सर्वोच्च संसद, सर्वोच्च जनप्रतिनिधि थलो संसद हो र सरकारको सर्वोच्च कार्यकारी प्रधानमन्त्री हो। संसदले प्रधानमन्त्री खोज्दा पाउनुपर्छ, त्यो संवैधानिक व्यवस्था हो, विधिको शासन हो र सुशासन हो। 100 दिन पनि सरकार पुग्यो, मधुमास पनि सकियो, अब प्रधानमन्त्री संसदमा आउनुपर्छ र जनतालाई आश्वस्त पार्नुपर्छ। सभामुख महोदय, सरकारलाई भन्न चाहन्छु, यो सदन मन्त्रीले सांसद थर्काउने थलो होइन। संसद सांसदले सरकारलाई प्रश्न गर्ने र सांसदका प्रश्नको सरकारले जवाफ दिने थलो हो। संसद सरकारलाई जवाफदेही बनाउने थलो हो। संसद सरकारको कार्यकर्ता या सन्तान होइन। संसद सरकारको जन्मदाता हो। सरकारलाई चेक एन्ड ब्यालेन्स गर्ने राज्यका एक महत्त्वपूर्ण अङ्ग हो। सरकारलाई ज्ञान रहोस्। कसले पढ्नुपर्ने हो, कसलाई पढाउनु पर्ने हो, दिनको घाम जत्तिकै छर्लङ्ग छ। यो दास युग होइन, निरङ्कुश सामन्ती युग पनि होइन, जहानिया राणा शासनको काल रात्रि पनि होइन र यो जर्मन चान्सलर हिटलर बन्ने सपना देख्ने युग पनि होइन। सभामुख महोदय, सरकारलाई थाहै होला, महँगी आफ्नै तथ्याङ्क अनुसार गत वर्षको तुलनामा दोब्बर बढेको छ। बरु सरकारलाई थाहा छैन होला, तलब कर्मचारीको बढेको हो, किसान, मजदुर, स्वरोजगार, निजी रोजगार, साना व्यवसायीहरूको बढेको होइन। महँगीको प्रत्यक्ष मार गरिब श्रमिक वर्गमा पर्छ। त म सरकारलाई आह्वान गर्दछु कि सरकार भ्रमबाट मुक्त होस्, गरिबीको पीडाबोध गरोस् र महँगी, कालाबजारी र बिचौलिया तन्त्र नियन्त्रण गरी जनतालाई राहत दियोस्। भदौ 23 र 24 को घटनामा मानवाधिकार आयोगले प्रश्न उठाएका व्यक्तिलाई पुनः गृहमन्त्री बनाइयो। सरकारलाई बनाउन आवश्यक लाग्यो होला, बनाइयो। गृहमन्त्रीको सम्पत्ति छानबिन गरियो भनियो, के रहेछ त प्रतिवेदन? खै सार्वजनिक हुनु पर्दैन, संसदलाई जवाफ चाहिन्छ। भदौ 24 गतेका घटना थप छानबिनको प्रक्रिया अघि बढ्नुपर्नेमा बरु भदौ 24 गतेका घटनाको अभियुक्तको मुद्दाको सुनवाई नै स्थगित गरियो। राज्यको दोहोरो मापदण्ड, जवाफ चाहियो। प्रश्नबाट भागेर शासन हुँदैन। सभामुख महोदय, सामाजिक सञ्जालमा एउटा सानो भिडियोको अंश भाइरल छ। सरकार चलाएको 100 दिनमा हामी देखाउँछौँ कि सरकार कसरी चलाउने भन्ने। कसले भनेको अहिले ठ्याक्कै याद छैन, तर सत्तारूढ दलकै शीर्ष नेतामध्ये कोही पर्न सक्नुहुन्छ। हो, हामीले 100 दिनमा निकै ट्रेलर देख्यौँ। सुकुम्बासी बस्तीमा धुरु धुरु रोएका बालबालिका देख्यौँ, सुत्केरी देख्यौँ, बुढाबुढी देख्यौँ अनि होल्डिङ सेन्टरमा भएका अमानवीय हरकत देख्यौँ। होल्डिङ सेन्टरमा प्रश्न गर्दा नागरिक समातिएको देख्यौँ। नागरिकले आत्मदाह गर्दा माननीयहरूले प्रश्न उठाए, तर राज्यले जवाफको सट्टा माननीयहरूलाई संसदको रोस्ट्रम प्रयोग गरेर मन्त्रीले धम्की दिएको पनि देख्यौँ। सिंहदरबारको गेटमा काखे बालक लिएर धरना बसेका नागरिकमाथिको दुर्व्यवहार पनि देख्यौँ। म राज्यको प्रहरी हुँ, कुनै अमुक शासकको प्रहरी होइन भन्दा हाकिम सामु कान समाएर उठबस गरेको पनि र गराएको पनि देख्यौँ। न्यायपालिकामा आफ्नो पकड बनाएर स्वार्थ अनुकूलका काम गराएको पनि देख्यौँ। सञ्चार माध्यममाथि धरपकड पनि देख्यौँ। जननिर्वाचित संस्थाको निरन्तर अपमान, नागरिकको शान्तिपूर्ण आलोचनालाई दण्डित गर्ने विद्रूप रूप र मनै राज्य हुँ भन्ने शैलीको चरित्र पनि देखिरहेका छौँ। सुशासनको यो बैलगाडालाई एक्सप्रेस गाडीले सँगै लिएर हिँड्न सक्छ वा सक्दैन, जान्नेहरू नै जानुन्, छान्नेहरू नै जानुन्।